लोक तथा दोहोरी गायिका अमृता लुङ्गेली मगर र हेमन्त आलेको सुमधुर आवाजमा सजिएको निकै रमाइलो भाका रहेको थियो। र पक्कै पनि आज हामीसँग हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायिका अमृता लुङ्गेली मगरज्यू। हामी उहाँसँगै कुराकानी गर्दैछौँ कार्यक्रम लोक झङ्कारको व्यवसाय अन्तर्गत रहेर। यतिखेर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्क हुनुहुन्छ गायिका अमृता लुङ्गेली मगरजी। उहाँलाई म स्वागत गर्छु कार्यक्रममा। अमृताजी, यहाँलाई स्वागत छ रेडियो अर्पण 104.5 मेगाहर्जको कार्यक्रम लोक झङ्कारमा।
हजुर, धन्यवाद।
पछिल्लो समय के गर्दै हुनुहुन्छ नि अमृताजी?
यही हो, खासै त्यस्तो नहुनु त के हुन्छ र एउटा कलाकारको होइन, गीत गाउने, एल्बम गर्ने, प्रोग्राममा हिँड्ने, यस्तै छ दिनचर्या, यसरी नै बितिरहेको।
कति भयो नि तपाईँ लोक सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभएको चाहिँ?
लोकसङ्गीत क्षेत्रमा प्रवेश गरेको त म त धेरै वर्ष भयो नि, लगभग म 2057 सालबाट सुरु भएको हो होइन, अहिलेसम्म निरन्तरता दिइरहेको छु भने 17-18 वर्ष त भयो होला होइन त।
हजुर हजुर हजुर, पक्कै पनि यति लामो समय भइसक्यो लोक सङ्गीतमा लाग्ने सोच चाहिँ यहाँलाई कहाँबाट आयो नि?
लोकसङ्गीतमा लाग्ने सोच चाहिँ म सानैबाट गीत सङ्गीत लोकसङ्गीत एकदमै मनपर्ने, गाउँमा आउँदाखेरि पनि बच्चैबाट गाउने, गुनगुनाउने, स्कुल हुँदाखेरि स्कुल कार्यक्रम यताउता गाउँमा कार्यक्रम हुँदाखेरि अघि सरिहाल्ने, त्यस्तो बच्चैबाट मनपर्ने, त्यही भएर पछि पनि यही पेसामा लागियो।
सोच्नु भएको थियो त्यो बेलामा यति ठुलो चर्चित गायिका बन्छु भन्ने चाहिँ?
बन्न पाए हुन्थ्यो भन्ने चाहिँ थियो होइन, तर आफ्नो लक्ष्य पुग्छ कि पुग्दैन, म हुन्छु कि हुँदिनँ भन्ने चाहिँ त्यो कन्फिडेन्स थिएन त्यतिखेर। सोच्न पाए चाहिँ हुन्थ्यो, म एउटा चर्चित गायिका अमृता लुङ्गेली मगर चाहिँ गायिका है भनेर चाहिँ नाम चिनाउन पाए हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो मलाई।
त्यो बेलाको लोक सङ्गीतको माहौल कस्तो रहेको थियो नि अमृताजी?
त्यो माहौल भन्दा नि म बच्चा बेलाको अवस्थामा होइन, आफूले गीत सङ्गीत नगरेको, खासै नबुझेको, अब रेडियोमा सुनेर गाउने, अहिले आफै गीत सङ्गीतमा स्टुडियोमा अब हरेकतिर आफै घुलमिल हुँदाखेरि त्यो त्यतिखेरको र अहिलेको भिन्नता चाहिँ खासै मलाई त्यति थाहा भएन। अब अहिले त फरक नै छ। त्यतिखेर अब हामी अहिले प्रत्यक्ष एल्बम गर्ने, स्टेजमा जाने, गाउने, गीत रेकर्डिङ गर्ने गरिन्छ भने त्यतिखेर चाहिँ म अब अरूको गीत सुनेर गाइन्थ्यो नि त रेडियोमा सुनेर। त्यो
तपाईँको जन्म चाहिँ कहाँ भएको हो नि?
जन्म मेरो काभ्रेपलाञ्चोक।
काभ्रे पलाञ्चोक। त्यो काभ्रे पलाञ्चोकको साङ्गीतिक माहौल चाहिँ कस्तो रहेको थियो नि?
हाम्रो चाहिँ अब बागमती अञ्चलमा पर्छ होइन, काठमाडौँ वरिपरि सबैलाई चाहिँ बागमती अञ्चलमा चल्ने गीतहरूलाई काठे गीत भन्ने गरिन्थ्यो। मेरोमा पनि त्यस्तै काठे गीत नै चल्थ्यो। पहिला मैले चाहिँ काठे गीत नै गाएको हुँ, पछि आएर चाहिँ अरू गीतहरू गाउन थालेँ।
घर परिवारबाट तपाईँलाई साथ सहयोग चाहिँ कतिको रहेको थियो नि? लोकदोहोरीमा लाग्नुपर्छ, गीत गाएर राम्रो हुन्छ भन्ने सहयोग रहेको थियो कि थिएन नि?
थियो। अब मैले गीत गाउँदाखेरि मेरो परिवार सबै खुसी हुन्थ्यो। अब आफ्नो छोरीलाई गायिका भनेर चिन्न पाउँदाखेरि, रेडियोमा नाम आउँदा, अब देख्न पाउँदा, सुन्न पाउँदा, गीत सुन्न पाउँदा होइन, त्यो त खुसी नै हुन्थ्यो सबैजना परिवार।
तपाईँको पहिलो एल्बम कुन रहेको थियो नि?
मेरो पहिलो एल्बम कति राम्री चट्टरूप देखेर मायाको परे म त लट्ठ भन्ने हो, बिरु लामाले गाउनुभएको छ, अनि मैले गाएको छु। शिवन पोखरेल दाइ र म आफैले अभिनय गरेको मधुर गिरीको लय शब्द थियो।
तपाईँलाई के होला शुभ नामबाट चाहिँ धेरैले चिन्नुभयो, अमृता लुङ्गेली मगर एकदम राम्रो स्वर भएको गायिका हुनुहुन्छ भनेर सबैले चिन्न सफल चाहिँ त्यो भाका रह्यो है।
हजुर, एकदम त्यो चाहिँ अलिकति टिपिकल टाइपको होइन, त्यो मेरो गीत धेरैले मन परायो, देश विदेशमा मन पराएको हुँदा पनि नेपाली दर्शक श्रोताहरूले चाहिँ टिपिकल गीत नै खोज्ने रहेछ जस्तो नै लाग्यो, किनभने म आफू त्यो गीतबाट चिनेको हुनाले मैले पनि त्यही गीतबाट अवार्ड पाएँ। हेमन्त आलेले साथ दिनुभएको छ, हामी दुवैजनाको संयुक्त एल्बम लगानी हो, उहाँले पनि अवार्ड पाउनुभयो, देश विदेशमा एकदमै मन पराउनु भयो। अमृता लुङ्गेली मगर भनेर चिनाएको त्यो एल्बमले अझै बढी हो। यो म गण्डकी अञ्चलतिर जाँदाखेरि चाहिँ प्रायः तपाईँको चाहिँ के होला शुभ नाम भन्ने है भनेर भन्नुहुन्छ, उहाँ आफैले चिन्नुहुन्छ कि
यतिखेर हामी तपाईँको आवाजमा यो भाका सुन्छौँ थोरै।
के होला शुभ नाम।
हजुर हजुर,
ए हुन्छ। हे अँधेरी रात उज्यालै पारे भयो मेरो तुलसीको सारे हो, आउनुभयो हाम्रो गाउँ ए तर्केर चाहिँ साह्रै नै मन पर्यो, के होला शुभ नाम, ए तर्केर चाहिँ साह्रै नै मन पर्यो, के होला शुभ नाम। हजुर
यो भाका गर्ने सोच चाहिँ कहाँबाट आयो नि?
यो गर्नुभन्दा अगाडि मैले जुन कति राम्री चट्ट भन्ने पनि टिपिकल त टिपिकलै थियो, तर यति टिपिकल थिएन। त्योभन्दा पछाडि मैले दिलको ढोका खुल्ला छ, मलाई नि माया प्रेम जोड्न मन लाग्छ भन्ने अर्जुन कौशलको लय शब्दमा कृष्ण रेउले र मैले गाएको थियौँ। अनि त्यसपछि चाहिँ एउटा टिपिकल गरौँ न, अब धेरै अब लोक दोहोरी गाउने कलाकारलाई लोक दोहोरी गाउने ठाउँमै बोलाउनुहुन्छ होइन, लोक सङ्गीतलाई नै मन पराउने मान्छेहरूले बोलाउने हो, टिपिकल गीत झ्याउरेहरू गीत खोज्ने मान्छेले नै बोलाउने हो। त्यही भएर यो झ्याउरे टाइपको गीत गर्नु पर्यो टिपिकल भनेर चाहिँ अनि गरेको मैले।
तपाईँको त्यसपछि तपाईँले रामजी खाँडसँग पनि गाउनुभयो, पशुपति शर्मासँग पनि गाउनुभयो, लगायत खुमन अधिकारीसँग पनि गाउनुभयो, धेरै कलाकारसँग फरक फरक एल्बममा फरक फरक कलाकारसँग गाउनु भएको छ। फरक फरक कलाकारसँग काम गर्दाखेरिको रमाइलो चाहिँ के हुन्छ नि?
रमाइलो भन्दा पनि सबैजना उस्तै हुनुहुन्छ कलाकारहरू होइन, सबैजना आत्मीयता हुनुहुन्छ, घुलमिल हुन्छ, सबैको व्यवहार मनपर्छ। मैले चाहिँ सबै फरक फरक कलाकारसँग गर्नुको कारण चाहिँ कस्तो भन्दाखेरि एउटैसँग गर्नुभन्दा सबैसँग अब एउटा गायकसँग गायो अब अर्को गायकसँग पनि गाउन त भन्ने एउटा चाहना हुँदो रहेछ कि एउटैसँग गीत गाइरहनु भन्दा पनि। त्यही भएर सबैसँग चाहिँ गरेको मैले। राजु परियार दाईसँग पनि गाएको छु होइन, सबैसँग गाएको त्यही भएर।
राम्री पनि हुनुहुन्छ, मोडलिङ पनि आफैले गर्नुहुन्छ, तर गायिकालाई जतिको व्यावसायिक रूपमा चाहिँ मोडलिङलाई अगाडि बढाउनु भएन नि, किन होला नि?
मोडलिङ त मेरो खासै त्यस्तो चाहना चाहिँ होइन, म खासै मोडलिङ बन्न सुहाउने जस्तो पनि लाग्दैन होइन।
हजुर हजुर।
खास मेरो चाहना सानैबाट चाहिँ गायनमै हो, तर पनि अब पछि अब सबै कलाकारहरूले चाहिँ आफैले गाउने आफैले मोडलिङ गर्नुभएको देखेर म पनि गरिहालौँ न त भन्ने हिसाबले यसो हल्का गरिदिएको मात्रै। त्यस्तो चाहना मलाई मोडलिङबाटै अगाडि आउने चाहिँ मन होइन, त्यही अनुसारले अब आफ्नो सबै फिटनेसहरू बनाएर त्यही अनुसारले गएको भए त सकिन्थ्यो होला होइन। मैले चाहिँ मलाई चाहिँ गायनै मनपर्ने भएको हुनाले अनि गायन नै रोजेको मैले।
अब सोच रहेको छैन गायनलाई जस्तै मोडलिङलाई पनि अगाडि बढाउँछु व्यावसायिक रूपमा भन्ने चाहिँ सोच्नु भएको छैन?
सोच छ, तर पछिल्लो समय अलिकति जिउ मेरो भद्दा भइरहेछ, त्यही भएर मैले यसपालिको तिजको गीतमा पनि नाचिनँ, देउसी भैलोमा पनि कसै मोडलहरूलाई राखिनँ, हामी गायक गायिका आफै आफै नाच्ने आफै आफै देउसी भैलो गाउने गरेका थियौँ।
हजुर हजुर।
अब हेरौँ बिस्तारै अब ज्यान अलिक फिटनेस हुँदै गयो भने सोचौँला।
तपाईँको तिहारको भाका एकदम वर्षको सर्वाधिक सफल तिहारको भाका रह्यो है?
हजुर एकदमै, मेरो त मलाई थाहा पनि थिएन, लक्ष्मी पूजाको दिन कान्तिपुर पत्रिकाले निकालिदिएको रहेछ।
हजुर हजुर।
मेरो चाहिँ एक नम्बरमै पर्न सफल भएको थियो। लगभग अब दसैँको पूर्णिमाको भोलिपल्ट पर्सिपल्ट हालेको तिहारसम्म त्यस्तै 2 हप्ता त्यति भएको थियो होला होइन।
हजुर हजुर।
मेरो त्यति 2 हप्तामा चाहिँ 11-12 लाखै हेरेको थियो कि त्यो भिडियो चाहिँ एकदमै एक नम्बरमै परेको।
युट्युबमा भिडियो चर्चित हुनको लागि खासमा के हुनुपर्छ अमृताजी?
खोइ म त त्यो बुझ्नै सकिनँ। मैले अब झिलिमिली पूर्णिमाको रातै रमाइलो चाहिँ धेरै आशा राखेर गरेको गीत हो। मैले त्यो म लन्डन 3 महिना बसेर आएर अलिअलि पैसा नै थियो त्यतिखेर लन्डन बस्दाखेरि होइन, यो गीत चाहिँ म एकदमै चर्चामा ल्याउँछु र म अझै चर्चित हुन्छु, राम्रोसँग गर्छु भनेर रामजी दाईसँग सल्लाह गरेर रामजी दाईले लय शब्द गराउन लाएर भिडियो गरेको हो, आफै नाचेर होइन।
हजुर हजुर।
जाडो महिनामा एकदमै मैले खर्चेर गरेको, त्यो सोचे जति भएन, त्यति राम्रो भिडियो बनाउँदा नि। अब मैले यो देउसी भैलो गीत चाहिँ आफ्नै घरमै गरेको यहीँ होइन, म बस्ने सातदोबाटो ललितपुर यहीँ गरेको। मैले चाहिँ यो खर्च धेरै खर्च नगर्ने, यो 10-15 दिन बस्ने हो, धेरै खर्च गरेर काम छैन भनेर मैले थोरै लगानी गरेर साथीहरूलाई पनि मैले नै रिक्वेस्ट गरेर ल अब यस्तो यो चाडको अब एउटा संस्कृति जोगाउने मात्रै हो होइन, हामीलाई आम्दानी हुने केही होइन यो गीतबाट, ल हामी अलिअलि लगानी गरौँ, सेयर गरेर गरौँ न त भनेर देउसी भैलो खेल्ने खास एक्लैले पनि होइन, टोली लिएर साथीभाइ सबै जम्मा भएर मा जाने देउसी भैलो खेल्ने हो होइन।
पक्कै पनि।
त्यो भएर चाहिँ मैले साथीहरूलाई रिक्वेस्ट गरेर अलिअलि लगानी गरौँ, हामी सबै संयुक्त गरेर गरौँ न त भनेर रिक्वेस्ट गरेर गरेको। यसो चिनेको दिदीबहिनीहरू दाजुभाइहरू बोलाएर जम्मा गरेर यहीँ म बस्ने ठाउँमै आँगनमा देउसी भैलो गरेर मैले गरेको खासै लगानी धेरै पनि होइन होइन, नर्मल तरिकाले गरेको त्यो भिडियो, त्यो भिडियो धेरै राम्रो भइदियो, धेरैले हेरिदियो, त्यो भन्नै नसक्ने रहेछ कुन गीत चल्छ र कुन गीत मान्छेले हेर्छ भन्ने कुरो त्यो थाहै नहुँदो रहेछ।
तपाईँको शुभ नाम भाका पनि धेरैले हेर्नुभएको थियो छ है?
हजुर शुभ नाम पनि मैले थोरै भिडियोलाई त्यति धेरै लगानी गरेको छैन। मैले एउटा काठमाडौँ भन्दा नि ललितपुरको भैँसीपाटी भन्ने ठाउँमा एउटा टिपिकल घर हेरेर, पिँढी भएको पाली छानो सबै भएको टिपिकल घर हेरेर त्यहीँ सबैजना चिनेको आफन्तलाई जम्मा गरेर सबै क्राउड जम्मा गरेर पिँढीमा बसेर टिपिकल जस्तै गाउँघरमा हामी जसरी गीत गाइन्थ्यो रोदी बस्दाखेरि त्यही हिसाबले मैले त्यो पनि गरेको, त्यो पनि राम्रै भयो।
हजुर।
खोइ म सोच्नै सक्दिनँ भने
अहिले के मौलिक शब्दहरू र मौलिक संस्कृतिसँग नजिक भएर बनाएका भिडियोहरू मात्रै चर्चित हुन्छन् त उसो भएदेखि है?
मेरो चाहिँ त्यही भयो, सबैको त नहोला होइन, अरू अरूको धेरै गीतहरू छन्, अब मोडर्न टाइपको गीतहरू अरूको चलेका छन्, अब मैले मेरै अब टिपिकलै नै चल्ने रहेछ पनि भन्न मैले नमिल्ला, तर मेरो चाहिँ त्यस्तै भइदियो कि।
तपाईँ रहरको लागि अथवा आफ्नो सोख पुरा गर्नको लागि लोकसङ्गीत क्षेत्रमा प्रवेश गर्नुभयो कि अथवा यो क्षेत्रमा निरन्तर लाग्छु, यो क्षेत्रको उन्नतिको लागि केही गर्छु भन्ने सोचको साथै तपाईँ आउनुभएको हो नि?
सुरुमा चाहिँ रहरै हो, रहरै रहरमा गीत गाउने, गाउँमा बसेबाट गीत गाउने रहरै रहरमा म गायिका बन्न पाए हुन्थ्यो भन्ने हिसाबले लाग्यो। त्यतिखेर चाहिँ पेसागत रूपमा पनि होइन, संस्कृति जोगाउँछु भन्ने हिसाबले भने होइन होइन, रहरै रहरमा आउँदाखेरि पेसागत रूपमा पनि अब यही यतै गायन क्षेत्रमै लाग्यो। अहिले आएर चाहिँ अब आफ्नो संस्कृति पनि जोगाउनु पर्छ भन्ने हिसाबले अघि बढेको छु। त्यही भएर मैले तिहारको गीत पनि गरेको हो।
कति जति देश घुम्नुभयो नि?
म 9-10 वटा जति घुम्ने।
विदेशमा नेपाली कलाकारहरूलाई धेरै माया गर्नुहुन्छ, कस्तो लाग्छ नि त्यो आफूले भोग्दाखेरि, त्यो पाउँदाखेरि चाहिँ?
एकदमै गर्व लाग्छ। अब ममा केही खुबी नभइकन होइन, म एउटा सक्षम कलाकार नभइकन उहाँहरूले पक्कै पनि बोलाउनु भएन लाखौँ खर्च गरेर होइन। त्यो हुनाले अब धेरै कलाकारमा छनौट गरेर उहाँहरूले माया गरेर मेरो गीत सुनेर मेरो स्वर मन पराएर उहाँहरूले मलाई बोलाउनु भनेको त मलाई एकदमै यो गायन क्षेत्रमा चाहिँ मैले धेरै काम गरेको छु भन्ने जस्तो एउटा महसुस हुन्छ।
लोकदोहोरीमा लागेर अहिले बाँच्न सक्ने अवस्था, जीवन धान्न सक्ने अवस्था छ कि छैन नि अमृताजी?
अब सबैलाई त नहोला कि होइन, कतिलाई गाह्रो पनि छ। अब राम्रो राम्रो स्वर भएका मान्छेहरू यो गायन पेसाबाट गाह्रो जिउन गाह्रो हो भनेर अरू पेसाहरू पनि अप्नाउनु भएको छ। मलाई चाहिँ पुगेको छु होइन, यही गायन क्षेत्रबाटै पुगिरहेको छ अहिलेसम्म। सायद अब पुग्छ होला पछिसम्म। र म लगायत धेरै कलाकारहरू हुनुहुन्छ गाएर नै जीविकोपार्जन गरिराख्नु भएकाहरू।
अहिले चाहिँ कलाकार बाँच्ने मुख्य आधार भनेको एल्बमहरू भन्दा पनि युट्युब र चाहिँ मेला महोत्सव नै धेरै हो भन्छन् नि है?
हजुर, अहिले त केही वर्ष 3 वर्ष 4 वर्ष जस्तो चाहिँ युट्युबबाट खासै त्यस्तो थिएन, सिआरबिटीबाट भन्थ्यो, त्यो पनि खासै होइन होइन।
हजुर हजुर।
अनि मेला महोत्सवबाटै हो, म पनि मेला महोत्सवबाटै हो मलाई पनि पुगेको भनेको। मैले खासै एल्बम गरेर कमाएर मलाई पुगेको होइन होइन, मेला महोत्सवले नै हो। मेला महोत्सवमा कमाउने, मेरो घर खर्च टार्ने अनि फेरि एल्बम गर्ने भनेको मैले मेला महोत्सवबाटै कमाएर हो। अब चाहिँ सुरुवात के भएको छ भने युट्युबबाट कमाउने बाटो भएको छ। त्यो भनेको कलाकारलाई एकदमै राम्रो हो, किनभने सुरु सुरुमा हामीले एल्बम गर्दा, योभन्दा 4-5 वर्ष पहिला एल्बम गर्दाखेरि एउटा नयाँ कलाकार आएर कम्पनीको मान्छेलाई हात जोड्नु पर्थ्यो कि मेरो गीत तपाईँको कम्पनीबाट निकालिदिनुहोस् भनेर। आफैले भिडियो गरेछ, आफैले चाहिँ रेकर्डिङ गरेछ होइन, लाखौँ खर्च गरेछ, तर पनि कम्पनीको मान्छेलाई गएर मेरो गीत तपाईँकोबाट निकालिदिनु भनेर रिक्वेस्ट गर्नुपर्ने। त्यति गर्दा पनि नभएर अझै कम्पनीको मान्छेले के भन्छ नि, नयाँ रहेछ चल्दैन भन्ने हिसाबले निकालिदिन्न भन्ने जस्तो अलि अपहेलित खालको व्यवहारहरू गरिन्थ्यो त्यतिखेर। अहिले आएर चाहिँ मानव एउटा नयाँ कलाकारले भर्खर उसले एउटा एल्बम गरेको छ भने पनि आफ्नै युट्युब अकाउन्ट खोलेर अनि त्यहीँबाट त्यो गीत अपलोड गर्न पाइन्छ र बजारमा पठाउन पाइन्छ। फेसबुकबाट सबैतिर त हेर्ने भइ नै हाल्यो, त्यो सजिलो भएको छ। अनि दुई पैसा कमाउने पनि कमायो भने पनि उसलाई त्यहीबाट हुन्छ। त्यो चाहिँ अब अहिले हुँदैछ बिस्तारै, अझै धेरैले गरिसक्नु पनि भएको छ, कमाइराख्नु पनि भएको छ होइन, कोहीले भर्खर भर्खर गर्दै हुनुहुन्छ। त्यो चाहिँ कलाकारको लागि खुसीको कुरा हो।
कतिपय कलाकारहरूले मसँग कुराकानी क्रममा भन्नुभएको छ नयाँ रहने कलाकारहरूलाई चाहिँ म्युजिक कम्पनीले अलिकति ठग्छ भन्छन् नि।
म्युजिक कम्पनीले मात्रै नभएर नयाँ आउने कलाकारलाई त मानौ म एउटा चाहिँ मैले एउटा लय शब्द गर्छु, एउटा नयाँ कलाकारले मसँग चाहिँ सम्पर्क गरेर आउनुभयो भने त्यस्ता कुरामै ठगेका कुराहरू त मैले धेरै देखेँ होइन। मैले पनि मैले आफूले एल्बम गर्दा पनि अब मभन्दा अग्रजहरूलाई, मभन्दा एकदमै जानेका बुझेका प्रोफेसनल, त्यसैमा मैले भन्दा राम्रो शब्द बनाउने, मैले भन्दा राम्रो लय गराउनेहरूसँग चाहिँ मैले सहकार्य गरेर गरेको छु। मैले चाहिँ त्यस्तो गरेको छैन।
हजुर हजुर।
सल्लाह दिने, अब कसैले चाहिँ मैले एल्बम गर्न लाग्छु, यो लय शब्द छ तपाईँले गाइदिनु पर्यो भन्ने टाइपले आयो भने गएर गाइदिएको छु होइन। मैले आफूले गर्ने सहयोग गरेको छु, मैले त्यस्तो गरेको छैन कसैसँग। तर कति नयाँ कलाकारहरू चाहिँ पछि आएर चाहिँ त्यो खालको दुखेसोहरू चाहिँ पोखेको मैले थाहा पाएको छु।
अहिले लोकदोहोरीमा विकृति भित्रिएको छ भन्छन् नि, यो कुरा साँचो हो?
अब विकृति त होला नै जहाँसम्म लाग्छ। पहिला जस्तो त के हुन्थ्यो र होइन, उ बेलाको गीतहरू जस्तो त्यस्तै भिडियो, शब्द त्यस्तै, कस्तो टिपिकल एउटा चाहिँ जुन गाउँघरमा चलन चल्तीको भाषाहरू, त्यो संस्कृति जोगाउने टाइपको कुराहरूलाई चाहिँ समावेश गरेर एल्बम गरिन्थ्यो भने अब अहिले कति गीतहरूमा इङ्ग्लिस घुसाउने अनि अलि उच्छृङ्खल शब्दहरू राख्ने, त्यति मात्रै नभएर भिडियोसहित उच्छृङ्खल गर्ने, सुर्ता टोकाहरू लाएर गर्ने, भनेपछि त विकृति त आएकै होला होइन। त्यो सँगसँगै अब समय अनुसार समयको माग पनि हुनसक्छ, त्यसरी बुझ्छु म चाहिँ।
यस्तो यो विकृति चाँडै चर्चित हुन यस्तो गर्छन् कि अथवा पैसा कमाउँछु भनेर यो विकृति भित्रिरहेको हुन्छ नि लोकसङ्गीतमा चाहिँ?
मलाई चाहिँ कतिले चर्चा कमाउनको लागि पनि होला, विकृति भित्राउँछु भन्ने हिसाबले त कसैले पनि गरेन होला जहाँसम्म लाग्छ होइन, चर्चै कमाउँछु भन्ने हिसाबले चाहिँ होला जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि। तपाईँ यदि लोकगीतको क्षेत्रमा, लोकसङ्गीत क्षेत्रमा नआउनु भएको भए कुन क्षेत्रमा लाग्नुहुन्थ्यो नि?
मलाई चाहिँ समाजसेवा एकदम मनपर्छ होइन। अब गाउँघरमा धेरै अशिक्षित दिदीबहिनीहरू, धेरै चाहिँ नबुझेकाहरू, धेरै बुझाउन बाँकी भएका दिदीबहिनीहरू त्यो टाइपको हुन्छ नि, त्यो हिसाबले चाहिँ समाजसेवा गर्न मन पर्थ्यो। अब त्यो माहौल मिल्या भए समाजसेवातिर पनि गइन्थ्यो कि नभए अब कुनै पेसा अप्नाइन्थ्यो होला, अथवा विदेशतिर गइन्थ्यो होला, अथवा गृहिणी भएर बसिन्थ्यो होला।
स्टेज चढ्दाखेरि कस्तो अनुभूति हुन्छ नि लाइभ दोहोरी गाउँदाखेरि जुन हुन्छ नि, अमृता लुङ्गेली मगर आउँदै हुनुहुन्छ भनेपछि जुन क्रेज दर्शकमा हुन्छ त्यो देख्दाखेरि चाहिँ कस्तो लाग्छ नि यहाँलाई?
खुसी लाग्छ नि। अब जस्तै कस्तो भन्दाखेरि एउटा साधारण मान्छेलाई त्यहाँ गएर घुलमिल हुन गाह्रो हुन्छ, सबैलाई चिनाउन उसको नाम सुनाइरहन गाह्रो हुन्छ भने हामीलाई एकचोटि स्टेजमा गएर म फलाना हो अमृता लुङ्गेली मगर भनेपछि अथवा त्यहाँ चाहिँ होस्ट गर्ने जेसी भनेर बोलाइदिइसकेपछि सबैले चिन्नुहुन्छ होइन, आफ्नो प्रस्तुति देखाउन पाइयो, त्यही नै खुसी, एकदमै खुसी लाग्छ, गर्व लाग्छ आफूलाई।
यतिखेर हामी तपाईँको आवाजमा अर्को भाका सुन्छौँ, झिलिमिली पूर्णिमाको राति रमाइलो सुन्छौँ।
ए हुन्छ हुन्छ। केले सम्झाउँ जलेको आत्मालाई, केले सम्झाउँ जलेको आत्मालाई, स्वर्ग लाग्यो आजको रात मलाई, झिलिमिली पूर्णिमाको रातै रमाइलो, ए झिलिमिली पूर्णिमाको रातै रमाइलो, तिमी र म हुँदाको साथै रमाइलो, ए झिमझिम गर्ने परेलीको बातै रमाइलो, ए झिमझिम गर्ने परेलीको बातै रमाइलो।
गीत पनि उत्तिकै राम्रो रहेको छ र भिडियो पनि निकै राम्रो बनेको छ यसको।
हजुर, एकदमै धेरै दुःख गरेको छु यो गीतको लागि,
पक्कै रातको समयमा खिचिएको भिडियो रहेको छ। रामजी खाँडा तपाईँले स्वयं आफैले अभिनय पनि गर्नुभएको छ है?
हजुर, त्यो चाहिँ अब हिउँ पार्न पर्ने होइन, त्यसपछि त्यो जुनेली रात देखाउन पर्ने, गाह्रो थियो।
हजुर हजुर।
जाडो महिनामा गरेको धेरै गाह्रो भएको थियो भिडियो तयारी गर्दाखेरि।
राम्री पनि हुनुहुन्छ। प्रेम प्रस्ताव चाहिँ कतिको आउँछन् नि?
ठिकै ठिकै, खासै त्यस्तो प्रेम प्रस्ताव भन्नाले म अलिकति फरक टाइपको मान्छे छु, अलि कस्तो भन्दाखेरि म भएको कुरा ड्याङ्ग बोलिदिइहाल्ने होइन, त्यो कसैले प्रेम प्रस्ताव लाएर राख्यो भने त्यसै त्यतिकै लसुकै पर्ने टाइपको छैन, ड्याङ बोलिदिने हाल्ने, अलिक छुट्टै खालको स्वभाव छ कि मेरो, त्यस्तो खालको छ।
हजुर हजुर हजुर।
कतिलाई चाहिँ अब त्यस्तो प्रेम प्रस्ताव आइहाल्यो भने पनि हो र भनेर हाँसी हाँसी टारिदिने, नरिसाइकन के।
पक्कै पनि कलाकार भएपछि धेरैले माया गर्नु पनि हुन्छ, जसमा भिज्न पनि अलिकति सबैसँग भिज्नको लागि पनि त्यो अलिक गाह्रो पर्छ नि है?
गाह्रो पर्छ नि, अब रिसाएर गऱ्यो भने पनि यस्तो रहेछ भन्ने हुन्छ होइन, त्यो हुनाले उसलाई भनेको जस्तो पनि हाँसी हाँसी गरे जस्तो पनि गरिदिन्छु कि, त्यही भएर गाह्रो छ।
हजुर हजुर। अब तपाईँले यो क्षेत्रमा लागेपछि धेरै तिता मिठा क्षणहरू कमाउनु भयो होला। तपाईँले लोकगीतमा लागेर बिर्सन नसक्ने एउटा त्यस्तो क्षण छ भने तपाईँका श्रोताहरूलाई तपाईँले यतिखेर राखिदिनुहोस् न।
अब 16-17 वर्षको अन्तरालमा धेरै देश घुमियो होइन, धेरै साथीभाइहरू भयो, धेरै जिल्ला गयो, धेरै कार्यक्रममा गयो, त्यो अविस्मरणीय क्षणहरू बिर्सिनै नसक्ने क्षणहरू त धेरै नै हुन्छ छ होइन, त्यो भनेर साध्य नै छैन।
हजुर हजुर। तपाईँले नयाँ आउने कलाकारहरूलाई के भन्न चाहनुहुन्छ, के साथ र सहयोग तपाईँले के गर्न सक्नुहुन्छ नि?
नयाँ आउने कलाकारहरूलाई मेन चाहिँ अलिकति सङ्गीतको विषयमा बुझेर आयो भने एकदमै राम्रो होइन।
हजुर।
हुन त सुरुमा म पनि सङ्गीत नबुझेर नै त्यतिकै हावाकै तालमा आएको, गाउँमा जसरी गाइयो त्यो हिसाबले। पछि आएर चाहिँ सङ्गीतको ज्ञान पनि हुनुपर्ने रहेछ जस्तो लागेर मैले केही वर्ष सङ्गीत जोइन पनि गरेँ, सङ्गीत सिकेँ, डान्स सिकेँ, भोकल सिकेँ होइन। त्यस्तै हरेक कलाकारले सङ्गीतको विषयमा अलिकति बुझेर आयो भने अथवा सङ्गीत क्लासहरू लिने होइन, त्यो गरेर आयो भने चाहिँ सजिलो हुन्छ भनेर चाहिँ म उहाँहरूलाई सुझाव दिन चाहन्छु।
कुराकानीको अन्त्यमा रहेका छौँ। यतिखेर रेडियो अर्पण 104.5 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोकझङ्कार सुनेर देश तथा विदेशमा रहनुभएका तपाईँका श्रोतालाई तपाईँले अन्तिममा भन्न चाहेका र मैले सोध्न भुलेका कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
हजुर, त्यस्तो भन्नै पर्ने हजुरले सोध्नै भुल्नु भएको त्यस्तो केही पनि छैन होइन। जति प्रश्न गर्नुभयो एकदमै राम्रो, सान्दर्भिक टाइपको, गहकिला शब्दहरू नै हजुरले प्रश्न राख्नु भएको छ, त्यसको लागि हजुरलाई विशेष गरी धन्यवाद। यो वातावरण जुटाइदिनु भयो।
हजुर।
म काठमाडौँ रहेर पनि यो देशैभरि चाहिँ सुन्ने रेडियो होइन, चितवनको रेडियोमा म काठमाडौँबाट बोलिरहन पाएको छु होइन।
चितवनमा
त्यो नै राम्रो र त्यो नै खुसीको कुरा हो। विशेष गरी हजुरलाई धन्यवाद दिन चाहन्छु र हजुरको त्यहाँ रहनुहुने टेक्निसियन मित्रहरू सबैलाई र रेडियो सुनेर बस्नुहुने सम्पूर्ण शुभचिन्तकहरूलाई म अमृता लुङ्गेलीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो आगामी गीतहरू पनि आउँदैछ, एउटा चाहिँ अलिक मोडर्न टाइपको, जस्तै अब अहिले लोकसङ्गीतलाई विकृति आयो भन्ने भइरहेछ होइन, त्यस्तै होला कि भन्ने पनि डर लागेको छ।
हजुर।
मेरो चाहिँ darling I love you, darling I love you गीतको बोले डार्लिङ I love you छ। यो चाहिँ अलिकति फिल्मी स्टाइलको छ, नेत्र भण्डारीले बनाउनु भएको छ अनि मैले गाएको छु।
हजुर।
यो भिडियो भइसकेको छ, बजारमा आउनु बाँकी छ। त्यसपछि मैले मादलु तालैमा तिमीलाई सम्झी आइपुगेँ म पनि रोदीको खालैमा भन्ने यो चाहिँ टिपिकल छ। यी गीतहरू लिएर आउँदैछु मैले र योभन्दा अगाडि बजारमा ल्याइसकेका गीतहरू र पछि आउने गीतहरू र आगामी आउने दिनहरूमा र वर्षहरूमा सधैँ तपाईँहरूको माया पाइराखौँ भन्न चाहन्छु। र मेरो युट्युब अकाउन्ट पनि मैले खोलेको छु भर्खरै मात्रै, सायद आजबाट भोलितिरबाट चाहिँ मैले फेसबुकमा सेयर गर्छु होला। सबैले मेरो अफिसियल युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र मेरो जति गीत सङ्गीतहरू छन्, भिडियोहरू छन्, खोजी गरिदिनु होला, हेरिदिनु होला, सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु।
हुन्छ, तपाईँले आफ्नो अमूल्य समय दिनु तपाईँलाई धन्यवाद दिँदै अहिले भने छुट्टिन्छौँ। नमस्कार।
हजुर,